आजको हेल्थ टिप्समा म तपाईहरूलाई नयाँ भाइरस कोरोना यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कोरोना भाइरस प्रजातिमा एउटा नयाँ भाइरस देखा परेको छ, जुन भाइरसको बारेमा अहिले अध्ययन अनुसन्धानहरू भइरहेको छ। चीनमा देखा परेको नयाँ भाइरसले स्वरूप परिवर्तन गरेर फैलन सक्ने चिनियाँ अधिकारीहरूले चेतावनी दिएका छन्। यस भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 80 पुगेको छ। नेपालमा पनि यो भाइरस देखा परिसकेको छ। शुक्रराज ट्रपिकल टेकुमा एकजना बिरामीमा कोरोना भाइरस पाइएको पुष्टि भएको छ। अरू 2 जनाको स्याम्पल परीक्षणको लागि पठाइएको जानकारी छ। के हो कोरोना भाइरस? विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य हो। नयाँ प्रकारको कोरोना भाइरस यसअघि मानवमा पहिचान भएको थिएन। कोरोना भाइरस जूनोटिक अर्थात् जनावर र मानिसबीच सर्ने भाइरस हो। पहिचान भएका थुप्रै प्रकारका कोरोना भाइरसहरू जनावरमा देखिए पनि मानिसहरूलाई तिनले सङ्क्रमित बनाएका छैनन्। तर अहिले देखिएको यो भाइरस मानिसबाट मानिसमा सरेको पुष्टि भएको छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईले हेर्न पाउनुहुनेछ। नयाँ कोरोना भाइरसको लक्षणहरू के के हुन् त? विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस सङ्क्रमित हुने मानिसहरूमा केही सादा लक्षणहरू देखिन्छन्, जस्तै ज्वरो आउनु र रुगाखोकी लाग्नु, छिटो छिटो सास फेर्नु, श्वास प्रश्वासमा कठिनाई हुनु, श्वास फेर्न कठिनाईसँगै निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम देखा पर्नु, मृगौलाले काम गर्न छाड्नु र अन्त्यमा मानिसको मृत्यु पनि हुन सक्ने सम्भावना देखाइएको छ। यो भाइरसको सङ्क्रमणबाट जोगिन विश्व स्वास्थ्य सङ्गठनले यस्ता प्रकारका सुझावहरू दिएको छ। नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसहरूदेखि टाढै बस्ने। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।